कति राम्रो राम्रो आयो साग बनाउनु भएको छ, आफ्नै घरकै बारीको हो? कसरी किलो?
160।
160। अनि काँक्रा चाहिँ
काँक्रा पनि घरकै।
यो पनि घरकै। त्यो पहिला पहिला आकाशे बत्ती बाल्ने चलन थियो, त्यसको लागि आकाशे बत्तीको लागि यहाँ सजावट गरेर राख।
ओल हो
कसरी किलो?
120 रुपियाँ किलो।
एक पत्ता सँगैको मुला रहेछ होइन?
हजुर, 25 रुपियाँ पाव, 100 रुपियाँ किलो।
यो चाहिँ कसरी किलो? 100। गोधुली चाहिँ डेली लाग्छ, यो हटिया चाहिँ हप्तामा एक दिन। आजको भाउ के छ टमाटर?
70 रुपियाँ किलो।
70 रुपियाँ किलो। करेला छन् साना लोकल करेला, कसरी यो करेला चाहिँ?
50 रुपियाँ पाव यो।
पैसा कसरी यो चाहिँ?
20 रुपियाँ पाव।
अनि बोडी चाहिँ 50 रुपियाँ पावा?
50 रुपियाँ। बन्दाकोपीको 10 रुपियाँ भाग।
10 रुपियाँ भाग है, 50 रुपियाँ दर्जन। कुन केरा हो यो चाहिँ?
यो 10 रुपियाँ एउटा।
यो सानोको चाहिँ कति हो?
120।
120।
डोका 300।
300 होइन? हजुर कहाँबाट आउनुभएको हो कि स्थानीय कि?
पथरीबाट आएको।
तिहार चाहिँ यो सबै 150 रुपियाँ हुँदै हुनुहुन्छ यो तिहारको स्पेसल भेस्टहरू, यो जति पनि देख्न सक्नुहुन्छ।
मिलाइएको
माल धेरै ल्याइन्छ, सक्नु पनि पर्यो, थोरै आओस् तर बढी जाओस् भन्ने हुन्छ।
हजुर।
फुलकोपीको छ 20 रुपियाँ भाग।
ए कसरी हो यो? 20 रुपियाँ भाग। यता सानो नानी पनि व्यापार गर्न बस्नु भइरहेछ। यी कसरी नानी यो? कसरी यो पटुवा साग?
40 रुपियाँ पावा।
40 रुपियाँ पाउ। अनि यो करेला
बासमती चामल बाला ल फोटो लिनु 130।
कसरी किलो? 150 रुपियाँभन्दा घटी त केही पनि सब्जी छैन नि आज बजारमा। सब्जी
यो सबै 40 40, साग पनि 40, यो मुला 80।
अन्त मुला चाहिँ 80 है। तिहारमा बाल्ने लाइटहरू, मोमबत्तीहरू 10 रुपियाँ गोटा भन्नुभयो नि यो बत्ती चाहिँ।
हजुर, यो सानो खालको 50 देखि सुरु छ, हामीसँग 1000सम्मको छ।
यो चाहिँ ठ्याक्कै सयपत्री जस्तै रहेछ नि।
सयपत्री जति छ अरू।
यो पाला चाहिँ 20 रुपियाँ दर्जन भन्नुभयो। यतापट्टि पनि यहाँ गेम चलिरहेछ।
ल ल उठो, ल उठो।
खालि चिडीमा मात्रै
झन्डी चार, झन्डी चार, झन्डी चार।
झन्डी चार
अर्ग्यानिक कम्प्लेट रौ 350।
सबै 400 रुपियाँ है। पङ्खा 350। ए
यो रौ हो, कमन हो, ग्रास कार्प हो, यो रेवा माछा भन्छ।
यो सानो चाहिँ कसरी यो चाहिँ खोलाको माछा? 300 रुपियाँ किलो है यो। सबै मिक्स माछा है। कसरी किलो छ यो?
पोखरको ताजा माछा
कुन 300को कुन 400को? जिउँदो माछाहरू चाहिँ फ्रेस माछाहरू अमरदह बजारमा तपाईँहरूले यसरी यो पाउनुहुन्छ बजारको दिन।
जिउँदै छ 400। यो बिगेट छ।
तपाईँ त बजार बाहेक यहाँ गोधुली बजारमा पनि बस्नुहुन्छ कि?
बस्छु।
कसरी यो किलोको भयो?
200।
200 रुपियाँ किलो नि?
हजुर हजुर।
त्यो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
Attention please ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ। साथीहरू म पनि सन्चै छु। साथीहरू सदा चाहिँ न्यू डे न्यू भ्लगमा आज पनि म आइसकेको छु न्यू भ्लग लिएर। यो मोरङ जिल्लाको सुनबर्सी नगरपालिका वार्ड नम्बर 2 मा रहेको अमरदह बजारबाट। साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Let's see साथीहरू, अब हामी हेरौँ अमरदह बजार। हरेक हप्ताको बुधबार लाग्ने यो अमरदह बजार तपाईँहरूलाई म पुरा बजार घुमाउने छु, विस्तृतमा देखाउने छु। Let's see साथीहरू अमरदह बजार। साथीहरू यो सँगै म अमरदह बजार अब प्रवेश गर्दैछु। देख्न सक्नुहुन्छ बजार अब सुरु भइसकेको छ। बहिनी हप्ताको एक दिन मात्रै हो कि दुई दिन हो बजार? बुधबार हटिया। साथीहरू म यताबाट बजार प्रवेश गरेँ। हप्ताको एक दिन लाग्छ भन्नुभयो बजार यहाँ। साथीहरू हप्ताको एक दिन लाग्ने यो साप्ताहिक बजार अमरदह बजार। अब म यहाँबाट प्रवेश गरिसकेको छु, तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ तिहारको विभिन्न यहाँ फोटाहरू, मोमबत्तीहरू, त्यस्तै झिरझिरीहरू, यो सबै तिहारको लागि आउँदै गरेको तिहारको लागि चाहिँ स्पेसल तिहारको आइटमहरू त्यस्तै अगाडिपट्टि देख्न सक्नुहुन्छ। यतापट्टि यो आकाशे बत्ती, पहिला पहिला आकाशे बत्ती बाल्ने चलन थियो, त्यसको लागि आकाशे बत्तीको लागि यहाँ सजावट गरेर राखिएका सामानहरू राख्नु भएको छ। हजुर साउनी यो चाहिँ के हो? ओल
यो ओल हो
कसरी किलो?
120 रुपियाँ किलो।
120 रुपियाँ किलो है। अनि बन्दा 70 रुपियाँ किलो।
बन्दा 70 रुपियाँ किलो।
इस्कुस 30 रुपियाँ।
इस्कुस 30 रुपियाँ।
यतापट्टि मुला पत्ता सँगैको मुला रहेछ होइन?
हजुर, 25 रुपियाँ पाव, 100 रुपियाँ किलो।
यो चाहिँ कसरी किलो? 100 रुपियाँ किलो नि यो मुला। अहिले सब्जी महँगो छ है,
महँगो छ एकदम पानीको यो
सब्जी अस्तिको पानी झरीले गर्दा होइन। यतापट्टि केरा राख्नु भएको छ, कसरी केरा चाहिँ दर्जन?
100 रुपियाँ दर्जन।
यो जुनसुकै लगाए पनि 100 रुपियाँ दर्जन,
हजुर, होइन, यो त 60 रुपियाँ दर्जन।
यो 60 रुपियाँ दर्जन, यो चाहिँ 100 रुपियाँ दर्जन है, यो 60 रुपियाँ दर्जन। यहाँ त बजार हप्तामा एक दिन मात्रै हो नि।
होइन, जहिले डेली लाग्छ गुरुजी।
ए गुदुली चाहिँ डेली लाग्छ, यो हटिया चाहिँ हप्तामा एक दिन। ए त्यस्तै यतापट्टि यो चाहिँ के हो, पिँडालु? हजुर तरुल। कसरी हो तरुल चाहिँ किलोको? 100 रुपियाँ। 100 रुपियाँ किलो है। धोर तरुल हो नि यो। तरुल निक्लिने बेला भइसकेको छ नि। साथीहरू माघे सङ्क्रान्तिमा खाने तरुल चाहिँ अहिले नै निकालिसक्नु भएको छ भने यतापट्टि अब यहाँ टमाटर के कस्तो छ आजको भाउमा? साउजी आजको भाउ के छ टमाटर?
टमाटर 70 रुपियाँ किलो,
हजुर 70 रुपियाँ किलो। अनि यो काँक्रा?
काँक्रा पनि 70 रुपियाँ किलो,
काँक्रा पनि 70 रुपियाँ। मुला?
मुला 80 रुपियाँ किलो,
मुला चाहिँ महँगो रहेछ नि। त करेला रहेछन् साना लोकल करेला, कसरी यो करेला चाहिँ?
50 रुपियाँ पाव हो यो, 180 रुपियाँ किलो,
200, 180 रुपियाँ किलो। फुलकोपी पनि त्यस्तै होला, 150 रुपियाँ किलो है।
फुलकोपी 150 रुपियाँ किलो।
साथीहरू यो अमरदह बजारमा तपाईँहरूलाई म सब्जीको दाम सुनाउँदैछु। सर यतापट्टि सागहरू छ। यो कुन लट्टे साग? यो लट्टे साग त होइन नि, यो कुन साग हो? पोइ साग। कसरी यो चाहिँ?
20 रुपियाँ पाव।
20 रुपियाँ पावा। यो एउटै हो नि दुइटै?
एउटै छ।
20 रुपियाँ पावा भन्नु हो भने 80 रुपियाँ किलो। अनि यतापट्टि रायो साग
40 रुपियाँ पाव।
160 रुपियाँ किलो। लट्टे पनि त्यस्तै होला, 160 नै किलोको।
त्यस्तै।
अहिले महँगो छ नि सब्जीहरू,
पानी पुगे, पानी परेर सबै पुगिहाल्यो।
अस्तिको पानीले सबै बिगाऱ्यो नि त होइन, त्यसले गर्दा महँगो भयो। नभए त यो टाइममा साग त टन्नै पाउनु पर्ने हो नि त होइन। जो साथीहरू अस्तिको पानीले गर्दाखेरि सागसब्जी धेरै नै नोक्सान गर्यो, त्यसले गर्दाखेरि यता पनि सानो सानो बिरुवा सागहरू राख्नुपर्छ। कसरी तपाईँको साग चाहिँ हो?
40 रुपियाँ,
अनि बोडी चाहिँ 50 रुपियाँ पावा, 200 रुपियाँ किलो।
50 रुपियाँ।
यसपालि सब्जी महँगो छ नि।
महँगो छ।
यतापट्टि यो कुन साग हो यो चाहिँ?
यो पोरो साग, पोरो साग
पोइ साग, पोरो साग। कसरी त्यो चाहिँ?
20 रुपियाँ पाव।
80 रुपियाँ किलो। यो बेसार पनि तपाईँकै हो?
हाम्रै हो।
यो घरमै पिसाएको बेसार हो कि तपाईँको पनि खरिद बिक्री हो?
किनेर लाएको।
कलेर ल्याउनु भएको? कसरी किलो?
कसरी यो साग? 200 रुपियाँ किलो।
200 रुपियाँ किलो। कत्रो बेसार 200 रुपियाँ किलो भन्नुभयो, तर उहाँले आफै पिसाउनु भएको होइन रहेछ, किनेर ल्याएको अरे। त्यसले गर्दाखेरि अब किनेको बेसारमा चाहिँ मिसावट हुन्छ कि भन्ने मात्रै। हजुरकोमा बैगुन रहेछ, कसरी यो बैगुन चाहिँ? 120 किलोको। यसपालि महँगो छ नि सब्जी। अनि यो लट्टे
यो पनि 120,
120 किलोको। यो त महँगो होला रायो,
150 रुपियाँ केजी।
150 रुपियाँ किलो है। साथीहरू आज सब्जीको भाउ एकदम महँगै छ, किनभने लगभग 120 150 भन्दा घटी कुनै पनि सब्जी छैन। हुन हरेक हप्ता गुदुली बजार लाग्छ, हप्तैभरि गुदुली बजार लाग्छ, तर स्पेसल्ली बजार भनेर चाहिँ साप्ताहिक बजार चाहिँ आजको दिन लाग्छ। त लसुन सोधौँ, लसुन कसरी किलो हो?
यो 200,
यो 200। अनि यो चाहिँ
यो 150, यो 40, 140।
त्यो छोडाको चाहिँ 140। यो छोडाको 140, यो 150, यो 200 हो नि।
पानी दिलो।
त्यो त छोडाइवरी रेडी पार्नु भएको रहेछ, झन् सजिलो रहेछ। तपाईँको पनि त्यस्तै हो लसुन?
मेरो पनि त्यस्तै 130,
यो 130, त्यो चाहिँ 150, यो चाहिँ 130 है।
150, 130 रुपियाँ किलो।
साथीहरू बजारमा कहीँ 130, कहीँ 150, कहीँ 200 लसुनको दाम। यतापट्टि यो पिडालु जस्तो छ, यो पिडालु हो नि, कसरी किलो?
80 रुपियाँ।
80 रुपियाँ किलो। अनि यो पनि त्यही पिडालु नै हो?
त्यसको माउ छ
ए यसको माउ यो चाहिँ, यो चाहिँ कसरी
त्यो 20 रुपियाँ,
कसरी भन्नुभयो?
20 रुपियाँ।
किलो 20 रुपियाँ? ए किलोको 20 रुपियाँ यो चाहिँ है। यो चाहिँ 20 रुपियाँ, यो चाहिँ 80 रुपियाँ। अनि पाक्न चाहिँ पाक्छ पकाउँदाखेरि?
पाक्छ मजाले, आलुको भुजिया जस्तै पकाउने नि, आलुको भुजिया जस्तै, त्योभन्दा पनि मिठो हो।
ए त्यसरी है, त्योभन्दा मिठो हुन्छ नि। यो चाहिँ सिन्की कसरी भाग? सिन्की चाहिँ 10 रुपियाँ भाग है।
बन्दाकोपीको 10 रुपियाँ भाग।
यता यो कुबिन्डो कसरी यो चाहिँ?
मिठो छ। 50 रुपियाँ गोटा।
50 रुपियाँ गोटा नि। साथीहरू 50 रुपियाँ गोटा, 30 रुपियाँ गोटा कुबिन्डो भन्नुभयो भने उहाँले बन्दाकोपीको चाहिँ गुन्द्रुक पनि राख्नु भएको छ। यतापट्टि अब हामी यो साइडमा चाहिँ कपडा आइटमहरू छ। त्यस्तै यतापट्टि मैले केराहरू देखेँ। कसरी दर्जन केरा?
50 रुपियाँ दर्जन।
50 रुपियाँ दर्जन। कुन केरा हो यो चाहिँ?
चम्पा, चिनी चम्पा।
चिनचम्पा हो यो।
हो,
यो चिनचम्पा, त्यो पनि चिनचम्पा नै हो।
उ सब ई सब क्या घरी 4-5 घरी कुरकुटिया हो, ई सब चीनी चम्पा हो।
यो कुरुकचिया, यो चिनचम्पा नि 50 रुपियाँ दर्जन नि।
हाँ, ये सब चीनी चम्पा हो, ये सब चीनी चम्पा। हाँ, लियो
तपाईँको आफ्नै बारीको हो कि खरिद बिक्री हो यो?
लियो न, केला बढ़िया छियै की खाइबी एकटा देखियो।
खरिद गरेर बिक्री गर्ने?
हाँ, बढ़िया केला लियो।
हजुर
पी छटल राखलियै की झड़िए पाकी गेलै।
हजुर। ए पाकिहाल्यो है।
हाँ लियो। कसरी हो केरा? 50 टका दर्जन।
50 रुपियाँ दर्जन अरे केरा। जस उहाँको पनि खरिद बिक्री, उहाँलाई थोरै समस्या भाषाको, त्यसले गर्दाखेरि मैले आफ्नै तरिकाले सोधेँ, उहाँले आफ्नै तरिकाले जवाब दिनुभयो। साथीहरू यो चाहिँ सब्जी लाइन हो भने देख्न सक्नुहुन्छ, यो पुरै सब्जी लाइन हो। जस यहाँ पनि बजार व्यवस्थित छ, यसरी इन्टरलक गरिएको छ। यतापट्टि यो पुरै सब्जी लाइन छ भने यतापट्टिको साइडमा चाहिँ कपडा आइटमहरू छ। साहब कस्तो छ व्यापार आजको?
ठिकै हो,
तिहार आउन आँटो, व्यापार त राम्रै हुनुपर्ने।
ठिकै छ।
कतिको छ चलपल?
यहाँ त बेलुकातिर लाग्छ नि, अहिले थोरै लाग्छ। बेलुकातिर अलिक ढिलै हुन्छ, भिडभाड अलिक बेलुका
ए यहाँको बजार अलिक ढिलै हुन्छ नि? ए बेलुकातिर मात्रै भिडभाड हुन्छ,
4:30-5 बजीतिर भिडभाड।
त्यतिखेर चाहिँ भिडभाड हुन्छ है। साथीहरू देख्न सक्नुहुन्छ अमरदह बजार निकै भिडभाड छ। जस गाउँको बजार ढिलोदेखि सुरु हुने बजार, निकै नै भिडभाड देखिन्छ बजार। यो बाटोको पश्चिमपट्टि साइडमा, बजारको पूर्वपट्टि साइडमा चाहिँ लस्करै यसरी खाजा नास्ता बेच्नेहरू बस्नु भएको छ भने देख्न सक्नुहुन्छ यो ठेलादेखि सुरु भएको यसरी ठेलामा चाहिँ लस्करै परसम्म पुरै बजारको वारपार भन्दा मिल्छ हामीले। त्यसरी खाजा नास्ताहरू बेच्नु बस्नु भएको छ भने दक्षिणपट्टिको साइडमा चाहिँ सब्जी लाइन छ भने यो बजारको उत्तरपट्टिको साइडमा कपडा पसलहरू छ। यो भित्रपट्टि चाहिँ पुरा व्यापक बजार छ। तपाईँहरूलाई म पुरा बजार देखाउनेछु। म यतापट्टि यो युनिक पाला भएतिर जानेछु, त्यसको दाम सोध्नेछु। भाइ कसरी यो पाला?
यो दिप 60 रुपियाँ हो।
हजुर दिलो 60 रुपियाँ गोटा दियो। एक्स्ट्रा एक्स्ट्रा युनिक रहेछ नि त यो भगवान्को मूर्तिहरू।
धेरै किसिमको छ, 350 सानी सानी छ।
महँगो कुन हो सस्तो कुन भनौँ न?
यो सानोहरू सस्तो छ, 200 150को हो।
200 150 को नि। ठुलो चाहिँ 350 400।
हजुर,
यो पनि त्यही 50-60 रुपियाँ गोटा हो।
50-60 रुपियाँ गोटा हो। यो 10 रुपियाँ गोटा,
यो 10 रुपियाँ गोटा भाइ मसला है। अनि यो चाहिँ
त्यो 250 150 सानो खाले 150।
यो पनि 150। साथीहरू तिहारको लागि देख्न सक्नुहुन्छ यसरी यति राम्रो राम्रो धनतेरसको लागि नि यति राम्रो राम्रो यो भगवान्को प्रतिमा भएको, त्यस्तै यता विष्णुको पाइला भएको चाहिँ यो आइटमहरू 150 रुपियाँ भन्नुभयो।
तिहार धनतेरसको लागि अगरबत्ती काट्ने
अगरबत्ती राख्ने अगाडि पालाहरू छन्। यतापट्टि पनि रहेछ त्यो आइटमहरू होइन।
एउटै छ।
यो सानोको चाहिँ कति हो? विष्णुको 120।
120।
तपाईँहरू कहाँबाट आउनुभएको? यहाँको स्थानीय कि दाहिनेबाट आउनुभएको बजारको लागि भनेर है?
डेनिया
सबै तिहारको स्पेसल आइटमहरू छ होइन।
तिहारको स्पेसल।
कस्तो छ आजको व्यापार?
ठिक छ।
भर्खर सुरु हुँदैछ बजार होइन, र तिहार पनि भर्खरै अब सुरु भयो भनौँ न, हप्ता दिन बाँकी छ अझै होइन। तपाईँ बजार बजार हिँड्नुहुन्छ?
बजार
साथीहरू त्यस्तै यता पनि फोटाहरू छन् र यो भाइ मसलाहरू आउँदै गरेको तिहारको लागि देख्न सक्नुहुन्छ। सबै भाइ मसलाहरू राख्नु भएको छ, फोटाहरू छन्। त्यस्तै यतापट्टि कुचो नाङ्लोहरू छ।
यहाँबाट ठोक्ने एउटा बाँसको सिस्टम यहाँ छ।
दाजु कसरी यो कुचो?
100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा।
हजुर,
अनि यो नाङ्लो चाहिँ
त्यही त हामी माई मिलाएर भनेको।
नाङ्लो 400, 300, 250, यो 230।
यो 400, 300। यो सानो यो 230 है।
हजुर हजुर, डोका 300।
डोकाहरू पनि राख्नु भएको छ होइन, 300 नि। हजुर कहाँबाट आउनुभएको कि यहाँ स्थानीय कि पथरीबाट व्यापार गर्न आउनुभएको है अमरदहमा?
म पत्रीबाट आएको। हजुर,
ए भनेपछि पथरीबाट यहाँ व्यापार गर्न भनेर आउनुभयो होइन?
ल लिनु त
हो, मेरो स्टोर यहाँ छ।
ए यहाँ स्टोर राख्नु भएको छ?
राखेको।
हजुर
दुईवटा होइन।
साथीहरू उहाँले स्टोर यहीँ राखेर चाहिँ व्यापार गर्दै हुनुहुँदो रहेछ। जस पथरीबाट आउनुभएको सामान यहीँ राख्ने अनि जाने, अर्को हप्ता आउने, फेरि व्यापार गर्ने। त्यस्तै म अब यतापट्टि कपडाको लाइनतिर छिरेँ। यताबाट कपडाको लाइनहरू सुरु हुन्छ। जो तिहारमा निकै नै भिडभाड छ कपडाको लाइनहरू।
देख्न सक्नुहुन्छ। अब ठ्याक्कै एक हप्ता बाँकी छ, भोलिको हप्ता सायद भाइटिका, त्यसले गर्दा पनि कपडाको आइटमहरू एकदम भिडभाड छ। कस्तो छ कस्तो व्यापार आज?
एकदम दह्रो राम्रो, यहाँ तिहार लागेको छ हामीलाई।
तिहारको व्यापार राम्रो छ है? अफर पनि छ कि केही
अफर पनि छ, दसैँको तिहारको अफर आएको छ अहिले।
आएको छैन है? तिहारको अफर छैन।
150मा आयो यता दामी दामी भेस्ट आयो, तिहार अफर आयो आयो।
यहाँ हाम्रो भाइले चाहिँ 150 150 भन्दैछ।
150मा के बेस्ट बेस्ट यहाँ त तिहार अफर आयो आयो, यता आयो यता आउनु नि।
यो सबै 150को भेस्टहरू नि यो भाइ, सबै 150को नि, सबै तिहार अफर।
यता तिहार अफर आएको छ, तिहार अफर। ल यता यता 150मा 150मा दामी दामी भेस्ट आयो, फेन्सी फेन्सी।
साथीहरू 150 150 भन्दै हुन्छ तिहार अफर भनेर, स्पेसल अफर भन्दै। जो सबैको आफ्नो आफ्नो दाउ छ व्यापारको। यतापट्टि पनि यो भाइहरूले, साथीहरू यतापट्टि पनि छ तिहारको भेस्टहरू। यो सबै 150 रुपियाँ हुँदै हुनुहुन्छ यो तिहारको स्पेसल भेस्टहरू।
मिलाइएको रहेछ 200।
यो जति पनि देख्न सक्नुहुन्छ सबै 150 रुपियाँ नि, यो सबै
तपाईँ कहाँबाट आउनुभएको?
150 250 है, 150 200 250 रहेछ। हजुर हजुर। साथीहरू जो तिहारको बजार भिडभाडै छ कपडा लाइनमा। अमरदह बजार कसैले भन्नुभयो लगभग 80-100 वर्ष बजार पुरानो बजार भनेर, कसैले भन्नुभयो हामी थाहा पाउँदा पनि यो बजार लाग्थ्यो भनेर। जस हरेक हप्ताको बुधबार हटिया लाग्छ भने डेली चाहिँ यहाँ गुदुली बजार लाग्छ। गुदुली बजार पनि योभन्दा थोरै मात्रै। साउजी कस्तो छ आज व्यापार?
ठिकै छ।
अब एक हप्ता बाँकी छ अझ तिहारको लागि होइन, भर्खर त सुरु हुँदैछ।
हो,
कति कति दामको आउने भेस्टहरू चाहिँ?
यो 550 का।
550 का नि। साथीहरू अब ठ्याक्कै भोलिको हप्ता होला सायद भाइटिका, अब एक हप्ता छ, त्यसले गर्दाखेरि बिस्तारै यो भिड बाक्लिँदैछ। आफ्नो दाजुभाइलाई गिफ्ट दिनलाई भेस्टहरू, प्यान्ट हाफप्यान्टहरू किन्नेहरू, त्यस्तै चेलीबेटीहरूलाई दिने गिफ्टको लागि यसरी बजारभित्र परेको यो पिपलको बोटलाई पनि राम्रोसँग संरक्षण गरेर चाहिँ अमरदह बजारमा बस्नलाई यसरी खोइँचा बनाएर पिपललाई। तपाईँहरूको सबै चुरा मात्रै हो नि?
चुरा मात्रै हो।
ए सबै चुरा मात्रै है, चुराको आइटमहरू। कस्तो छ आज व्यापार?
आज त छैन, अब हुन्छ होला, अहिलेसम्म छैन।
अहिलेसम्म छैन, अब हुन्छ होला नि। हजुर ठिकै छ, भर्खर सुरु हुँदैछ बजार होइन?
भर्खर सुरु हुँदैछ, अब चाडपर्व छ अब होला।
यहाँको बजार ढिलो लाग्दो रहेछ होइन? त्यस्तो अमरदह बजार अलि ढिलो ढिलो सुरु भएर ढिलोसम्म नै लाग्ने भएकोले गर्दाखेरि अब बिस्तारै बाक्लिँदैछ।
सानी सानी रोजु रोजु सस्तो सस्तो।
हजुर तपाईँहरूकोमा पनि छ कि तिहार अफर छैन?
हजुर,
तिहार अफर तपाईँको पनि छ कि?
तिहार अफरै अफर। हामीले तिहारमा एकदम सस्तो रेट लगाइदिन्छ। यस्तो उनीको सर्टहरू एकदम सस्तो।
कति दामको त्यो सर्ट?
यो सर्ट हामीले अब बजारमा किन्दा यसको 1200 भन्दा कम छैन, हामीले यहाँ 800 850मा बेच्दैछौँ यो सर्ट।
भनेपछि सबै सामानमा चाहिँ अफरै अफर होइन?
एकदम एकदम। यस्तो भेस्टहरू तपाईँको 350 हो।
350 नि,
सर्ट पनि यस्तो, अब अर्को यो सर्टहरू पनि तपाईँको 350 एकदम।
350 है। सबै सामान चाहिँ मिलाएर दिनुभएको छ।
सबै चाहिँ एकदम मिलाएर, यो तिहारमा त मिलाएर बेच्ने, माल धेरै ल्याइन्छ, सक्नु पनि पर्यो, थोरै आओस् तर बढी जाओस् भन्ने हुन्छ हामी
हजुर त्यही भएर सबै आइटमहरू चाहिँ मिलाएर दिइरहनु भएको छ।
एकदम एकदम मिलाएर।
हजुर साथीहरूले उहाँले भन्नुभयो तिहारमा धेरै सामान मगाइन्छ, त्यो सामान सक्नु पनि पर्ने हुन्छ, त्यसले गर्दाखेरि लगभग सबै आइटमहरू चाहिँ हामीले मिलाएर सस्तो सस्तो दिइरहेको छौँ भन्नुभयो। यतापट्टि मैले अघि पनि भने खाजाको पसलहरू यहाँदेखि सुरु भएर परसम्म लास्टैसम्म चाहिँ खाजाको ठेलाहरू, खाजाको पसलहरू छ, देख्न सक्नुहुन्छ। यतापट्टि अब यो सब्जी लाइनै छ। जस यो एरिया भेजिटेबल लाइनको एरिया छ भने यतापट्टि सब्जी आइटमहरू छ। कति राम्रो राम्रो आयो साग बनाउनु भएको छ, आफ्नै घरकै बारीको हो? कसरी किलो?
160।
160। अस्तिको पानीले असर पारेन छ होइन?
पारेन।
टनेल लाउनु भएको होला
टर्नेल पनि छ, तर यो बाहिरको साग
बाहिरको। अनि काँक्रा चाहिँ
काँक्रा पनि
यो पनि घरकै। कसरी किलो यो चाहिँ? 100 रुपियाँ किलो। सबै अर्ग्यानिक पऱ्यो नि घरकै। हजुर। तपाईँको त कोपी पहाडको होला यो होइन? कसरी किलो? 140 रुपियाँ। अनि इस्कुस 70 रुपियाँ किलो। ए बन्दा 70, यो 35 है। प्याज हस्।
प्याज 50।
सेन्टो डेली ब्लग्स। साथीहरू यता पनि परवल राख्नु भएको छ। कसरी किलो यो परवल? 30 रुपियाँ पा परवल है। हजुर 30 रुपियाँ पा परवल भन्नुभयो भने यो रायो साग त, रायो साग कसरी अरे? रायो साग
ए राइसाला के क्यामेरा सेमेरा लेसे गे हे।
35 रुपियाँ पा,
भरे टिभीमा आउँछ क्या।
35 रुपियाँ पावा। ए 35 रुपियाँ पा भन्नुभयो रायो साग। यो चाहिँ फुलकोपीको हो कि क्या हो?
फुलकोपीको छ 20 रुपियाँ भा।
ए कसरी हो यो? 20 रुपियाँ भाग। ए फुलकोपी सुकाएर बनाउनु भएको है। यो चाहिँ के हो यो?
लफाको बिची,
लट्टे?
लफाको बिची।
ए लाफाको। यो त तोरीको होइन?
यो पसै छ
ए कसरी टोक्री यो चाहिँ?
20 रुपियाँ।
20 रुपियाँ टोक्री। लाफा सागको बिज होइन? यता सानो नानी पनि व्यापार गर्न बस्नु भइरहेछ यी। कसरी नानी यो? अनि थाहा नभएको मान्छे व्यापार गर्न बस्छ नि त, कि पसल रुङ्न बसेको चोर्छन् भनेर? यो पनि लाफाकै बिउ हो। ए कसरी यो रायो साग चाहिँ?
रुपियाँ पनि पाऊ, 40 रुपियाँ पनि पाऊ, 30 रुपियाँले मैले
30 रुपियाँले बेचिरहनु भएको छ। आफ्नै बारीको होला नि? अस्तिको पानीले बिगारेन?
बिगारेन हाम्रो
टनेल लाउनु भएको होला। साथीहरू जस टनेल लगाएर चाहिँ साग, रायो साग बजारमा टन्नै छ, तर दाम चाहिँ यसपालि सागसब्जीको दाम अति धेरै छ। यतापट्टि पटुवा साग हो, कसरी हो पटुवा साग?
पटुवा छ 40 रुपियाँ पावा।
40 रुपियाँ पावा है पटुवा। अनि यो लट्टे?
लट्टे पनि 40 रुपियाँ पावा।
यसपालि महँगो छ नि सब्जीहरू,
महँगो छ।
150 रुपियाँ भन्दा घटी त केही पनि छैन होइन?
खोला पारी बारी आयो, आन्दोलन भयो,
यसपालि बाढीले गर्दाखेरि नि
आन्दोलन भयो।
साग कसरी हो दिदी?
हाम्रो बारीमा निक्लिँदा त फेरि फ्री भइहाल्छ नि।
हाम्रो त अब सिजनमा मात्रै हो अङ्कल।
त्यही त हो नि। यतापट्टि ओल छ ठुल्ठुलो। कसरी यो ओल चाहिँ? 120 रुपियाँ किलो। यो तरुल जस्तै हुन्छ होला नि खाँदाखेरि, तरुल जस्तै नि।
यो बिरुवा यो हाइब्रिड हो नि,
ए हाइब्रिड हो यो? ए ए हो र।
घरको लाग्छ।
ए साथीहरू देख्न सक्नुहुन्छ बिस्तारै बजार अझै बाक्लिँदैछ यहाँनिर यो अमरदह बजार। धेरैजनाले भनेअनुसार पुरानो बजार र ढिलोबाट सुरु भएर ढिलोसम्म लाग्ने यो अमरदह बजार निकै नै बाक्लिँदैछ। लगभग 4:30 बजे पछाडि चाहिँ बजार मजाले सुरु हुन्छ भन्नुभयो धेरैजनाले। बजारमा यसरी बर पिपलहरूलाई संरक्षण गरेर चाहिँ बकाइदा यसरी संरक्षण गरेर राखिएको छ। त्यहाँ पिपलको बोट छ भने यतापट्टि बरको बोट छ, उतापट्टि पनि सायद बरकै बोट होला, बरको। देख्न सक्नुहुन्छ बजार अरू बाक्लिँदैछ भनेपछि पुरानो बजार हो नि यो। यहाँ गोधुली बजार चाहिँ धेरै पछि लाग्छ, साप्ताहिक हाट चाहिँ आज बुधबारको दिन नि। साथीहरू यतापट्टि यहीँ कच्चु छ। यहाँ यो 20 रुपियाँ किलो भन्नुभयो नि यसलाई,
हजुर 20 रुपियाँ किलो।
त्यो चाहिँ 80 रुपियाँ है। अनि यो रायो साग
राइसा 40 रुपियाँ पाव।
40 रुपियाँ हो। साथीहरू बिस्तारै सब्जी बजार पनि निकै नै भिडभाड भयो हेर्दा हेर्दै। यो कसरी किलो भन्नुभयो चाहिँ?
140।
140 नि। यो चाहिँ त्यो 150।
यो 150।
योभन्दा यो 10 रुपियाँ सस्तो होइन? अन्त यो त काम आधा तपाईँले गरिदिनु भएको छ निकालेर, झन् सस्तो यो चाहिँ।
यो त राम्रै हुन्छ फेरि।
यो त राम्रो हुन्छ, छोडाइदिए पनि त्यो छोडाएको पनि छ होइन, सजिलो पनि बनाएको छ छोडाइवरी।
हजुर यो चुच्चे कसरी? यो चुच्चे 40 रुपियाँ पाउ। अनि यो करेला, बैगुन 30 रुपियाँ पाउ नि। सस्तो भनेको बजारमा बैगुन मात्रै होला होइन?
यो बोडी बोडी बोडी
जो सस्तो भनेको बैगुन 120 रुपियाँ किलो साथीहरू, होइन भने 150 रुपियाँभन्दा घटीको कुनै पनि सागसब्जीहरू चाहिँ अहिलेको बजारमा छैन। तपाईँको चाहिँ टमाटर कसरी?
70 रुपियाँ किलो।
70 रुपियाँ किलो। अनि यो डल्ले खोर्सानी
यो 250 रुपियाँ।
250 रुपियाँ किलो है। यो बेसार तपाईँको आफ्नो घरको बेसार कि खरिद बिक्री हो? यो खरिद बिक्री हो।
खरिद बिक्री।
तपाईँले त चामल बासमती कसरी किलो?
यो बासमती चामल, बासमती चामल ल ल फोटो लिनु 130।
130 रुपियाँ बासमती हो नि।
ल
तपाईँको आफ्नै बारीको हो कि यो?
आफ्नो बारीको।
आफ्नै बारीको। अनि यो आलस चाहिँ,
आलस 200 रुपियाँ किलो।
यो चाहिँ के हो यो गोलो गोलो पारेको?
यो के भन्छ साउनी
मर्चा त होइन? मर्चा
मर्चा हो, कालो दालको बनाएको छ।
मर्चा भनेको त जाँड बनाउने हुन्छ नि, त्यही हो त।
होइन जाँड होइन, मास दालको बनाएको छ।
ए त्यो के भन्छ नि हो, सब्जी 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 खाने।
अदौरी अदौरी।
हजुर, अनिकालमा सब्जी खाने होइन, केही नभेट्दाखेरि। कसरी यो बोडी? 40 रुपियाँ पावा। 150 रुपियाँभन्दा घटी त केही पनि सब्जी छैन नि आज बजारमा। एउटा बन्दा पानीले केही हुनै दिएन होइन, पानीले केही हुनै दिएन अस्ति होइन।
हुने बाली पनि मारिदियो त के गर्नु?
तपाईँको आफ्नै बारीको यो साग अनि काँक्रा
आफ्नै बारीको, आफ्नै बारीको। काँक्रा, करेला, लट्टे साग थियो, राई साग थियो, आफ्नै बारीको।
सबै आफ्नै बारीको। अस्ति नै करेला फलाइसक्नुभयो, काँक्रा फलाइसक्नुभयो।
फलाएको
टनेल लाउनु भएको छ कि टनेलभित्र? जस आफ्नै बारीमा सब्जीहरू उत्पादन हुन थाले, अर्ग्यानिक। हजुर कसरी यो हरियो इस्कुस?
40।
40 रुपियाँ। अनि फुलकोपी, कोपी 150।
कोपी 150। लसुनको
टमाटर कसरी? टमाटर 70।
70।
अनि यो रायो साग राख्नुभएको रहेछ, लट्टे साग
40 रुपियाँ पाउ।
दुइटै 40 रुपियाँ पावा है सब्जी।
यो सबै 40 40, प्याज पनि 40, यो मुला 80।
अन्त मुला चाहिँ 80 है।
एकदम नि
पहाडको मुला हो नि त होइन,
पहाडिया पहाडिया
पहाडिया मुला। पहाडिया मुला भएर महँगो भयो।
पहाडिया मुला छ, मधेसिया छैन।
के साग बहिनी यो?
यो मलाई नि थाहा छैन के भन्छ।
के भन्छ नि सागलाई?
कर्मी साग के भन्छ?
कसरी मुठा यो?
यो 10 रुपियाँ।
10 रुपियाँ मुठा है। यो भुटेर खाने त होला नि होइन, झोल हाल्यो भने त चिप्लो हुन्छ होला,
हजुर, भुटेर खाने एकदम नरम हुन्छ नि।
नरम हुन्छ नि। अनि खोर्सानी कसरी भएको यो?
10 रुपियाँ।
10 रुपियाँ भाग।
मोबाइल लिएका त
अनि तपाईँको चाहिँ रायो साग 30 रुपियाँ पावा, त्यो लट्टे 30 रुपियाँ नि।
30 रुपियाँ पाव। लट्टे पनि
यो चाहिँ सर्सोको बिउ हो क्या यो? सर्सोको बिउ कसरी टोक्री हो त्यो?
त्यो 20 रुपियाँ।
20 रुपियाँ टोक्री। यतापट्टि च्याउ राख्नु भएको छ, कसरी यो च्याउ?
यो च्याउ 50 रुपियाँ केजी।
50 रुपियाँ पावा, 200 रुपियाँ किलो। त्यही त 50मा त च्याउ आउँदैन किलोको, तपाईँले किलो भन्नुभयो भने 200 रुपियाँ किलो है। साथीहरू जे होस् बजार निकै भिडभाडै छ। यतापट्टि मुलाको यो 100 रुपियाँ भन्नुभयो। अमरदह बजार जति साँझ पऱ्यो त्यति भिडभाड हुँदै जाने बजार, किनभने यो गाउँको बजार हो। अमरदहबाट सिधा तल जाने भने हामी डाइना पुग्छौँ भने, उत्तर जाने भने पत्री शनिश्चरे पत्री बजार पुग्छौँ। यो सुनबर्सी नगरपालिका वार्ड नम्बर 2 मा लाग्ने अमरदह बजारमा यहाँ चाहिँ सबै यसरी ग्रोसरी आइटमहरू राख्नु भएको छ भने यसरी अहिले व्यापक यो फुलको मालाहरू र यतापट्टि यो तिहारको लागि भनेर मालाहरू छन्, लाइटहरू छ। साथीहरू देख्न सक्नुहुन्छ यो अमरदह बजारमा यसरी आज बुधबारको दिन, भोलिको दिन ठ्याक्कै भाइटिका, यो बजारमा चाहिँ यसरी लाइटहरू, यो दिवालीमा तिहारमा बाल्ने लाइटहरू, मोमबत्तीहरू, त्यस्तै यो के बत्ती भन्छन् यसलाई,
हजुर, यो फुलझरी भन्छ यसलाई, फुलझरी।
फुलझरीहरू, सबै राख्नु भएको छ यहाँनिर चाहिँ। यो 50 रुपियाँ गोटा भन्नुभयो नि यो बत्ती चाहिँ।
हजुर, यो सानो खालको 50 देखि सुरु छ, हामीसँग 1000सम्मको छ लाइटहरू।
यो चाहिँ एउटै कलरको बल्छ होइन यो?
यो एउटै कलरको, जुन कलर छ त्यही कलर बल्छ। तपाईँको अरू अन्य लाइटहरू पनि छ।
50 रुपियाँको भयो। यो चाहिँ 30 मिटरको भन्नुभयो, यसलाई चाहिँ 300 रुपियाँ होइन।
हजुर, 30 मिटर 300 रुपियाँ।
त्यस्तो यतापट्टि अर्को के देखाउँदै हुनुहुन्छ यहाँ?
यो हाम्रो यो लक्ष्मी पूजाको लागि चाहिने सामग्री, यो एउटा यो पाउ र एउटा यो कछुवा।
ए लक्ष्मी पूजाको यो थाली नि, यो थाली र कचुवा कसरी हो चाहिँ?
हजुर, यो 100 रुपियाँ गोटा पर्ने छ पित्तलको।
यो गोटाको 100 रुपियाँ नि, गोटाको 100 रुपियाँ।
हजुर, गोटाको 100 रुपियाँ हो, हेभीवाला माल हो।
हजुर, ल हेर्दा तामाको जस्तो छ होइन।
यो राम्रो छ, यो नयाँ आएको यसपालि पूजाको लागि भनेर।
हजुर, यो लक्ष्मी पूजाको लागि भनेर नि।
हजुर, लक्ष्मी पूजाको लागि हो।
यतापट्टि यो टाइपको चाहिँ लाइटहरू पनि छ,
यो दियो टाइपको, यो पनि यो बत्ती नै हो। यो दियो टाइपको छैन, यो 150 रुपियाँ मात्रै हो पिसको।
यो पनि 150 रुपियाँ पिसको है।
हजुर, यो बिजुलीबाटै चल्ने हो।
यहाँ बालेर देखाउँदै हुन्छ साथीहरू यो
हजुर, यो यस्तो खालको यो रेलिङमा तपाईँ कतै पनि एउटा डेकोरेसन गर्नलाई लाइटको लागि यो राम्रो खालको छ।
यस्तो खालको। हजुर हजुर, यो राम्रो खालको होइन।
हजुर, यसमा तेल पनि हाल्नु परेन,
तपाईँ आज बजारको दिन, हजुर
लाइनमा जोडिदियो, डाइरेक्ट बलिराख्ने हो।
दियो जस्तै भन्नु होइन।
हजुर,
तपाईँ बजारको दिन यहाँ बस्नुहुन्छ भने बजारदेखि बाहेक तपाईँको बाटा पारिपट्टि पसल छ होइन?
बजारको बाहेक हाम्रो उतापट्टि पसल छ, थाई पसल रूपमा।
हजुर,
अनि बजारको दिन चाहिँ यतातिर अलिक भिडभाड हुँदाखेरि अलिकति
यतातिर बस्नुहुन्छ होइन। अब बजार त अब आज पछाडि अर्को एउटा बजार भेट्छ यसले होइन।
अर्को बजार भेट्छ। भोलि अर्को दोमना बजार भन्ने एउटा त्यहाँ छ पर तल।
ए भोलि दोमुना बजार पनि जानुहुन्छ?
हजुर, होइन जाँदिनँ हामी कि, हामी यतै बेच्छौँ बजारको दिन आज यता।
ए ए अनि यो मालाको चाहिँ दाम भन्नु न, यो ठ्याक्कै सयपत्री यस्तै रहेछ।
त्यो माला त्यो थुङ्गेको जस्तै छ नि, त्यो 100 रुपियाँ गोटा पिसको हो।
हजुर, यो 100 रुपियाँ पिस नि।
अलिक धेर लाँदाखेरि मिलाएर दिन्छौँ।
ए ठ्याक्कै सयपत्री जस्तै रहेछ नि।
सयपत्री जति छ। अरू यसमा धेरै डिजाइनहरू छ, यसमा अरू डिजाइनहरू छ, कलरहरू पनि धेरै छ।
ए त्यतापट्टि अरू डिजाइन पनि छ मालाको होइन।
हजुर, 100 रुपियाँ गोटाको माला हो।
100 रुपियाँ गोटाका नि ती।
अब धेर लाँदाखेरि अझ मिलाएर त्यही अनुसारले दीपावलीको उपलक्ष्यमा अब
हजुर, मिलाएर दिनुहुन्छ। हजुर, यतापट्टि यो पालोमा हाल्ने बाती पनि रहेछ होइन।
बाती पनि छ।
यो चाहिँ कसरी बाती?
यो 10 रुपियाँ पिसको प्याकेटको।
10 रुपियाँ प्याकेटको 10 रुपियाँ है। यता काजु किसमिस यो कसरी प्याकेटको? यो मिक्स होला 20 रुपियाँ प्याकेट है।
यो 20 रुपियाँ मिक्स होला।
साथीहरू कम्प्लिट तिहारमा चाहिने आइटमहरू चाहिँ सबै आइटमहरू एउटा पसलमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो अमरदह बजारमा। साथीहरू तपाईँले हेर्दै हुनुहुन्छ यो अमरदह बजार हरेक हप्ताको बुधबार लाग्ने हरेक हप्ताको बुधबार लाग्ने अमरदह बजार।
अलि यता पनि लगाइदिनु।
तपाईँहरूलाई बजारको भिडियो कस्तो लाग्दैछ कमेन्टमा अवश्य लेख्नुहोला। यतापट्टि यो पाला चाहिँ 20 रुपियाँ दर्जन भन्नुभयो, त्यो चाहिँ 10 को 3टा भन्नुभयो। यो चाहिँ 20 रुपियाँ दर्जन यो पालाहरू, तेल हालेर बाल्ने पालाहरू 20 रुपियाँ दर्जनको हो। ल झ्याप्प, ल झ्याप्प हानौँ त, लु के निक्लिन्छ, लु हानौँ त के निक्लिन्छ।
चम्काउँदैन यो पैसा जान्छ।
लु सबै दाउ खाली छ त अनि
झर्दैछ 5-10 खेलो रमाइलोको लागि होइन, दसैँ
दसैँ रमाइलोको लागि है, दसैँ तिहारको होइन,
दसैँ तिहारको लागि
तिहारको लागि। हजुर,
ल ल उठो, ल उठो।
खालि चिडीमा मात्रै झन्डी चार, झन्डी चार साथीहरू जोस् यता यो राम्रो चलिरहेको छ गेम।
झन्डी चार, झन्डी चार, झन्डी चार।
हाम्रो भाइ यहाँ खेलाउने भाइ। त्यस्तै साथीहरू यतापट्टि पनि यहाँ गेम चलिरहेछ। साथीहरू अहिले म अमरदहको माछा बजारमा छु, देख्न सक्नुहुन्छ। यो कसरी भन्नुभयो? यो 100 रुपियाँ खोलाको माछा नि, 100 रुपियाँ ल्याउनु भएको यति नै थियो कि सकिन आँटेको हो?
अरू पनि ल्याएका थियो।
यो सकिएर भित्र आयो। तपाईँको चाहिँ कसरी हो यो?
300 रुपियाँ किलो,
यो 300 रुपियाँ किलो। अनि यो चाहिँ
250 रुपियाँ।
250 रुपियाँ किलो। यतापट्टि चाहिँ कुन माछा सब्जी हो?
पङ्गास, अर्ग्यानिक, कम्प्लेट, रौ
कसरी कसरी किलो छ अमरदहमा?
400,
सबै 400 रुपियाँ है।
पङ्गास 350।
पङ्गा 350। ए सक्न आँट्नु भएको कि?
छ अझै अहिले कहाँ बेलै भएको छैन, बेलुका चाहिँ यहाँ सकिन्छ।
ए भर्खर सुरु हुँदैछ बजार होइन, बेलुकासम्म लाग्छ, ढिलोसम्म लाग्छ यो बजार होइन,
3 बजे स्टार्ट हुन्छ बजार।
3 बजे सुरु हुन्छ बजार। साथीहरू त्यस्तै यतापट्टि पनि छ माछा बजार, देख्न सक्नुहुन्छ यो अमरदहको माछा बजार। तपाईँको चाहिँ यो कसरी हो?
300 रुपियाँ केजी गरेको
300 रुपियाँ किलो मुरी माछा। अनि यतापट्टि पनि रहेछ, यो चाहिँ कुन हो? यो जलकपुर।
जलकपुर 300 हो,
कसरी यो जलकपुर चाहिँ? 300। यो त रूपचन्दा होइन?
रूपचन्दा हो 300।
कसरी यो चाहिँ? यो पनि 300। यतापट्टि पनि छ यो मुङ्ग्री माछा। यो माछा अहिले केही भन्दैन नि यो बेच्दाखेरि। यो चाहिँ सक्न आँट्नु भएछ तपाईँले, अब यति नै हो कि अरू पनि छ?
ए दुईवटा ल्याएको छ, त्यही बिक्रेन।
दुइटा ल्याउनु भएको त त्यो बिक्री भएको छैन है। यतापट्टि पनि विभिन्न साइजका माछाहरू छन्। कुन कुन माछा हुन्छ साथी यो?
यो रौ हो, कमन हो, ग्रास काप हो।
यो सानो चाहिँ कसरी यो चाहिँ खोलाको माछा? 300 रुपियाँ किलो है यो। अनि यो चाहिँ यो ब्रिगेड चाहिँ कसरी? 250। यो सानो माछा चाहिँ, यो माछा त सिन्चा बजारमा 1200 भन्दै थियो।
यहाँ सस्तो पाउँछ अमरदहमा।
सिन्चा बजारमा 1200 भन्दै थियो माछा। त्यहाँ तपाईँ कहाँ 200 है? तपाईँको चाहिँ कुन माछा छ यो? सबै रौँ हो, सबै मिक्स माछा है? कसरी कसरी किलो छ यो?
पोखरको ताजा माछा।
कुन 300 को, कुन 400 को?
यो सानो 300 अनि ठुलो 400।
यो सानो 300, ठुलो 400 है। कस्तो छ आजको व्यापार? भर्खर सुरु हुँदै होला बजार,
भर्खर लागेको
भर्खर लाग्दैछ होइन? यहाँको बजार अलि अबेरसम्म लाग्छ, ढिलोसम्म होइन?
बेलुका 6-7 बजेसम्म।
7 बजीसम्म भनेपछि अबेरसम्मै लाग्छ भनौँ न, अझै 2-3 घन्टा बाँकी छ।
हजुर।
तपाईँको पनि सबै यो खोलाको माछाहरू होला।
यो पोखरी छ, यो कबै छ,
यो रौ माछा छ, कबै माछा छ, बिगेट माछा छ, जलकपुर माछा छ।
यो जलकपुर कसरी?
300, 350, 300।
350।
यो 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 यो
साथीहरू देख्न सक्नुहुन्छ अमरदह बजारमा यसरी यो
कमन कार माछा 400।
यो 400, कमन 400, जिउँदै छ 400।
जिउँदो, यसरी जिउँदो माछाहरू चाहिँ फ्रेस माछाहरू अमरदह बजारमा तपाईँहरूले यसरी यो पाउनुहुन्छ बजारको दिन।
यो बिगेट छ।
तपाईँ त बजार बाहेक यहाँ गोधुली बजारमा पनि बस्नुहुन्छ कि?
बस्छु।
भनेपछि डेली माछा भेटिन्छ है अमरदहमा।
डेलीको डेली भेट्छ माछा,
फ्रेस माछा खानु पर्यो भने अमरदह बजार आयो भने डेली पाइन्छ, डेली पाइन्छ है।
डेली पाइन्छ। लोकल पनि पाइन्छ,
हजुर, लोकल माछा पनि पाइन्छ है, त्यो पनि पाउँछ नि।
लोकल गराई मुङ्ग्री सबै पाउँछ।
साथीहरू देख्न सक्नुहुन्छ यो सबै लाइन चाहिँ माछाको लाइन हो भने उहाँले भन्नुभयो यहाँ बजारको दिन मात्रै नभएर हरेक दिन चाहिँ साँझको टाइममा आउने हो भने यसरी माछा चाहिँ फ्रेस माछाहरू हामी दिनै पछि पाउन सक्छौँ भन्नुभयो। त्यस्तै उतापट्टिको ताजा माछाहरू, त्यस्तै उतापट्टि पनि माछा नै छ।
ताजा माछाहरू पाउँछ।
म उता पनि बुझिहालेँ, सानसानो माछाहरू छ, कुन माछा। यता पनि पानीको बाटामा हालेर राख्नु भएको छ। यो पनि सबै जिउँदो फ्रेस माछाहरू नि।
हजुर, यो जिउँदो हो।
कसरी किलो यो?
यो 400, 350।
यो रूपचन्दा होइन?
जिउँदो वाला।
ए 350 400 है। अनि यो चाहिँ
यो 350 रौ।
350 रौ माछा। यतापट्टि छ भाइ। यो चाहिँ कुन माछा हो? यो कवै जस्तो कवै हो।
कबै छ, कबै कबै 200।
कसरी यो किलो कवै? 200 रुपियाँ किलो नि।
हजुर हजुर।
यो पनि कवै नै हो।
कबै 170 रुपियाँ
170 पाउको 70, यो किलोको 200।
होइन पाउको। यो किलोको 200।
यो अलिक सानो भएकोले गर्दा थोरै सस्तो भयो।
ठुलो भयो।
400 हो,
यो 400।
400।
कुन हो ब्रिगेड? ब्रिगेड चाहिँ कुन हो?
यो
यो हो। ए यो ब्रिगेड, यो चाहिँ रौ होइन?
ए 50। यो रौ, यो ग्रास हो, यो ग्रास, यो भाक्री।
यो रौ हो। यो ए त्यो ग्रास हो नि। सबै 400 रुपियाँ है। अनि यो चाहिँ यो 350।
350, 350 हो, 350।
यहाँ दिनै पछि पाइन्छ होइन? भनेपछि बजारको दिन मात्रै नभएर अरू बार पनि दिनै पछि माछा पाइन्छ डेली।
डेली पाउँछ, डेली डेली।
साथीहरू तपाईँलाई यो अमरदहको तिहारको बजार कस्तो लाग्यो? बजारको भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आउने बाचासहित आजको अमरदह बजारको भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting. यस्तै माया देखाउँदै गर्नुहोला।